जिन्दगीमा यतिको माया गर्ने र साथ दिने मान्छे चाहिँदो रहेछ। मेरो लागि त उनी मेरो लक्की चार्म नै हो।
कहिले
सोचेको थिएन कि यस्तो डेटिङ पनि हुँदो रहेछ भनेर। मैले आफ्नो गर्लफ्रेन्डको खुसीको बारेमा त सोचेँ, तर आफ्नो आमाको खुसीको बारेमा कहिले पनि सोचेन।
मैले
All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै बाहिर हेरेको त वा, जिन्दगीमा पहिलोचोटि आँखा खोल्ने बित्तिकै यतिको राम्रो नजारा देख्न पाएँ।
जिन्दगीमा अब
राम्रो मान्छे त उठ्ने बित्तिकै देखिरहेको हुन्थेँ आफ्नो गर्लफ्रेन्ड र मम्मी, तर यतिको ठाउँ चाहिँ मैले मुभीमा बाहेक अन्त कतै देखेकै थिएन।
तर
I थिङ्क हजुरहरूले हाम्रो डेटको भिडियो हिजो हेर्नु भइसक्यो होला।
आएन।
यदि हेर्नु भएको छैन भने युट्युब च्यानलमा छ अजय पुन मगर, गएर हेर्न सक्नुहुन्छ।
अनि
हिजोको डेटिङको भ्लगमा धेरै राम्रो भन्ने र नराम्रो भन्ने मान्छेहरू पनि देखेँ।
राम्रो
राम्रो भन्नेलाई त मनैदेखि धन्यवाद भन्न चाहन्छु, अब नराम्रो भन्नेलाई त के नै भन्न सक्छु र मैले।
आफ्नो
आफ्नो आमा बाबाले सुधार्न नसकेको बच्चालाई मेरो दुई चारवटा शब्दले चाहिँ कानै सुध्रिन्छ। हजुर नराम्रो भन्दै गर्नुहोस्, म मेहनत गरेर आफ्नो फ्युचर राम्रो बनाउँदै गर्छु।
हजुर अनि
धेरैजनाले भन्नुभएको रहेछ कि मम्मीलाई पनि लिएर जानु पर्थ्यो, किन नलगएको भनेर।
अब
यस्तो हो, मैले मम्मीलाई नभनेको होइन, भनेको, बट मम्मी जानै खोज्नु भएन त त्यो त मेरो गल्ती होइन।
मेरो
मम्मी एकदमै बुझ्ने हुनुहुन्छ कि मम्मीले भन्नुभयो कि म गयो भने तिमीहरूलाई डिस्टर्ब हुन्छ, तिमीहरू जा, तिमीहरूको मोमेन्ट हो भनेर।
त्यही पनि
अनि मेरो मम्मीले होटेल बन्द गर्नै खोज्नुहुन्न कि साथीहरू, लाग्छ कि एक दिन होटेल बन्द गर्यो भने पनि हामीलाई एकदमै घाटा लाग्छ भनेर।
उहाँलाई
अनि हजुरहरूले भन्नु होला कि मम्मीलाई लाँदा चाहिँ डिस्टर्ब हुने अनि क्यामेराम्यान लाँदा चाहिँ डिस्टर्ब नहुने भनेर।
अनि
हामीलाई डिस्टर्ब हुन्छ भनेर मैले सोचेको कुरा होइन नि त, त्यो त मेरो मम्मीले आफूले सोचेर भन्नुभएको कुरा हो नि त।
हामीलाई म त
एकदमै ह्याप्पी हुन्थ्यो नि हाम्रो पुरै फ्यामिली जान पाएको भए त।
बाई the
Way guys, cameraman गएर हामीलाई पनि कुनै डिस्टर्ब भएको थिएन, क्यामेराम्यानलाई पनि कुनै बोरिङ लाइफ भएको थिएन, क्यामेराम्यानलाई पनि छुट्टै रुम हामीले बुक गरिदिएकै थियौँ।
क्यामेरा आज
आजभोलि मेरो भिडियोहरू धेरै मान्छेहरूले हेर्नुहुन्छ नि त, त्यसैले राम्रो भन्ने र नराम्रो भन्ने मान्छेहरू त थपिन्छन्।
अब
राम्रो भन्यो भन्दैमा मातेर हिँड्नु भएन, नराम्रो भन्यो भन्दैमा टाउको समातेर भन्नु भएन।
आफू
पुरा आफ्नो फ्यामिलीको लागि त राम्रो गर्नै पर्यो।
हिजो
हिजो चाहिँ ल्यान्डमार्क फार्म हाउसको भिलामा स्टे गऱ्यौँ। आज चाहिँ त्यतातिरको यस्तो ट्री हाउस पनि हेरिदिउँ न त भनेर भिजिट गर्न गएको।
एकदम
एकदमै बबाल रहेछ ट्री हाउस पनि। त्यहाँ चाहिँ 3 जना जति चाहिँ मान्छेहरू स्टे गर्न मिल्दो रहेछ है।
अब
पहिला पहिला मसँग एक रुपियाँ पनि हुन्थेन। मेरो दुःखको दिनहरूमा मेरो गर्लफ्रेन्डले मलाई साथ दिथिन्।
आज
आजको दिनमा मेरो लाइफस्टाइलमा अलिकति भए पनि चेन्जेस आएको छ।
मसाले
मसँगको यो ह्याप्पी मोमेन्टहरू पनि सबै उनले नै डिजर्भ गर्छ।
हजुर
हजुरहरूसँग एउटा जेन्युन कुरा सेयर गर्न मन लागेको साथीहरू, यदि हजुरहरू कुनै फ्रेन्ड सर्कलमा हुनुहुन्छ या त कपाल हुनुहुन्छ भने ल्यान्डमार्क फार्म हाउस चाहिँ एकदमै बेस्ट हुन्छ हजुरहरूको लागि।
बिहान
बिहानै त्यहाँको स्पेसल ब्रेकफास्ट गरेर ट्री हाउस हेरेर हामी लाग्यौँ एटिभी चलाउनको लागि। मैले चाहिँ लाइफमा एटिभी युज गरेकै थिएन नि त, त्यसैले उहाँको स्टाफले मलाई राम्रोसँग बुझाइदिनु भयो।
मैले एकछिन
एटिभीको राइड गरेर हामी दुईजना लाग्यौँ नारायणी रिभर साइड।
मेरो
मेरो लाइफको सबैभन्दा राम्रो मोमेन्ट हिजो र आजको दिन थियो।
कति
चाँडो समय बितेको त्यो पनि थाहा नै भयो।
हजुर
हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। अब छिटै नै मङ्गलबार हामी पोखरा जानेवाला छौँ, त्यसपछि पनि राम्रो राम्रो मिनी भ्लगहरू लिएर आउने कोसिस गर्छु।
यदि
पोखराको भ्युवरहरूले हेर्दै हुनुहुन्छ भने मलाई मेसेज गर्नु होला है त, कुन चाहिँ ठाउँ बेस्ट छ घुम्नको लागि भनेर।
हामी
फिक्स मङ्गलबार पोखरा जानेवाला।
छौँ
सामानहरू प्याक गरेर स्यान्डी भाइ पनि निस्कियो, हामी पनि निस्कियौँ।
ल्यान्ड
ल्यान्डमार्क फार्म हाउसमा आएर हामीले धेरै मेमोरीहरू क्याप्चर गऱ्यौँ।
हामी
हामीलाई आउँदाखेरि पनि जिपमा ल्याइदिनु भयो र जाँदाखेरि पनि जिपमा पुर्याइदिनु हुँदैछ।
आज
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा।